विभिन्न अनलाइन माध्यमबाट देशैभरिबाट एकैसाथ हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म महेन्द्र चापागाई। आजको विषयवस्तु के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी माहौलको सरगम देशैभरि छ। आज मात्र हेर्नुहोस्, नवलपुरमा रवि लामिछाने, यसै गरी झापामा बालेन्द्र शाह बालेनको उपस्थिति निकै बाक्लो भइरहेको छ। चितवन 3 मा सोभिता गौतमले जित्ने निश्चित भइसकेको छ। त्यसै गरी नेपालको कुना काप्चाबाट सबैतिरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 70 जना भन्दा बढी प्रत्यक्ष उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि संसदमा लिएर जाँदैछ प्रत्यक्षबाट। र समानुपातिकबाट कति लाँदैछ थाहा छ तपाईँलाई? सोच्नु भएको छ? समानुपातिकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 60 जनालाई समानुपातिकबाट यतिखेर संसद छिराउँदैछ। यो विशेष खुलासा हो दर्शकवृन्द, यो विशेष खुलासा आज मैले तपाईँहरूलाई सुनाएको छु। यो टोल टोलमा छिरेर उनीहरूलाई रुझाउनु पर्यो, उनीहरूलाई सम्झाउनु पर्यो। पुराना दलहरूले अब विकास गरेनन्, जति गर्नुभयो गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिउँ। अब नयाँलाई हेरौँ, नयाँ आएको छ, नयाँलाई हेरौँ, घन्टीलाई दिनुहोस् एकपटक, पार्टी परिवर्तन नगर्नुहोस्। तपाईँले मनमा राखेको पार्टीको झन्डा पनि तपाईँको घरमै राख्नुहोस्, पार्टी पनि परिवर्तन नगर्नुहोस्, तर यसपटकको भोट चाहिँ घन्टी चुनाव चिन्हमा मात्रै हाल्नुहोला भनेर त्यतिखेर आम नेपाली जनताले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले भनिरहेका छन् गाउँ गाउँमा पसेर। बाँकी अहिले त यसको आकलन चाहिँ 50 जना समानुपातिक, 70 जना प्रत्यक्ष गरेर 120 जना निकालेको थिए र 18 बाँकी रहेको 18 जनालाई गाउँ गाउँमा पसेर अब सहरकाले त बुद्धिजीवीले अब जानिसक्नु भएको छ, अलिकति हामी गाउँमा बसेको अलिकति पिछडिएको ठाउँमा त एमाले काङ्ग्रेस माओवादीहरूले जमाएर बसेको छ त्यहाँ त पहिल्यैदेखि। अब मेरै घरको कुरा गर्नुहुन्छ, मेरै घरको हजुरआमा हुनुहुन्छ, 90 वर्षीय हजुरआमा एमाले हो, उहाँ एमाले हुनुहुन्छ, मेरो बुवा माओवादी भन्नुहुन्छ, मम्मी राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहुन्छ, म राष्ट्रिय स्वतन्त्र पार्टी भन्छु। अब के गर्ने, यस्तै छ ल हेर्नुहोस्। भन्न चाहिँ भन्ने हो, गाउँ गाउँमा छिर्ने हो, भन्ने हो, सबैले आफ्नो एजेन्डा लाने हो, यसलाई जित्ने, यसलाई भोट दिनुपर्छ है, यसपालि यसलाई दियो भने अलिकति राम्रो गर्छ कि भन्ने कुरा हो। अब मैले पनि सकेको गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुन्छ जिताउनुपर्छ। प्रत्यक्षबाट 70 जना, समानुपातिकबाट 60 जना, 60 दुना 120, त्यो 10 गरेर 130 भयो, बाँकी रह्यो 8 जना। 8 जना त तपाईँको अन्य दलबाट जस्तै महावीर पुनले म्याग्दीबाट जित्नुभयो भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर जोइन हुनुहोला, आशा गरौँ। उहाँहरू जस्तो मान्छेहरू 8 जना मान्छे जसरी पनि चाहियो बहुमत पुर्याउनलाई। 138 जना सांसद भयो भने एकलौटी सरकार चलाउन पाउँछ, 5 वर्षको स्थायी सरकार। किनकि सानसानो दल मिलाएर गठबन्धन गरेर सरकारमा गयो भने के हुन्छ त्यो तपाईँ हाम्रो अगाडि आँखा अगाडि छर्लङ्ग छ। सानो कुरामा न्यु खोज्ने, सरकार छोडिदिन्छु, ऊ प्रतिपक्षमा गइदिन्छु भन्ने, अनि फेरि विश्वासको मत लिनुपर्ने हुन्छ, फेरि लफडा सुरु हुन्छ। त्योभन्दा त्यही भएर यही बेलामा जनताले समानुपातिक र प्रत्यक्षमा ड्याङ ड्याङ घन्टीमा भोट हाल्ने है साथी हो। मैले घन्टी लिएर आएको छु, मैले तपाईँहरूलाई घन्टी पनि ल्याएको छु, हेर्नुहोस् है, यसरी बजाउनुपर्छ घन्टी, यसरी यस्तो मजाले बज्छ नि। यसरी फागुन 21 मा तपाईँ हामीले घन्टी बजाउनुपर्छ, टिनिङ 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 है त साथी हो। ल यसरी घन्टी बजाउनुपर्छ। अब अरू मैले केही भनिनँ, तपाईँहरूलाई थाहा छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ। फागुन 21 मा जसरी पनि घन्टी बजाउनुपर्छ साथी हो। गाउँ घरमा छर छिमेकमा सबैलाई भनिदिनु होला। चितवन 3 मा चाहिँ हेर्नुहोस् है, जसरी पनि सोभिता गौतमलाई जिताउनुपर्छ। सोभिता गौतम जस्तो प्रष्ट वक्ता, भिजनेरी नेता देख्नुभयो नि, पहिला काठमाडौँबाट जित्नुभएको है। अब चितवनमा, चितवन त अब चितवनको चितवन जिल्ला रासोपा किल्ला, हरि ढकाल, रवि लामिछाने, सोभिता गौतम 3, चितवन जिल्ला रासोपा किल्ला भइसक्यो। हेर्नुहोस् त्यहाँबाट माओवादी एमाले राप्रपा गइसक्यो, अब आशै छैन। अब अरू अरू अन्य अन्य जिल्लामा त अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू उठिरहनु भएकै छ। 70 जनाको आकलन मैले गरेको छु, 60 जना समानुपातिकमा 130 जना भयो, बाँकी रह्यो 8 जना, 138 जना चाहिने हो। बाँकी रहेको 8 जनालाई त तपाईँ हामी गएर गाउँघरमा कुराकानी गरेर हेलो आमा, हेलो बा, हेलो सासू, हेलो ससुरा भनेर फोन गर्ने, मामा माइजू सबैलाई फोन गर्नुको यही बेला हो। आफ्नो पार्टी बस्नुहोस्, गएर सुटुक्क घन्टीमा भोट हाल्नुहोस्, त्यो भनेर सम्झाउनुपर्छ। त्यसरी सम्झाउनु भयो भने उहाँहरूले हो, पार्टी त हामी त्यही पुरानै पार्टीमा बसौँला, तर एक दिनको भोट चाहिँ घन्टीमा हालिदिउँ न त, के भयो र? यत्रो 35-34 वर्षसम्म त अरू अरूले खाइरहेछन्, यत्रो सरकारमा गएर भ्रष्टाचार गरे, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाओस् न, 5 वर्षको स्थायी सरकार चलाओस्। बालेन आउनु भएको छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ होइन, रवि लामिछाने पार्टी सभापति, गृहमन्त्री हुनुहोला, अर्थमन्त्री हाम्रो स्वर्णिम वाग्ले हुनुहोला होइन, धेरै छन्, धेरै छन्, एकदम सशक्त युवाहरू छन् है, जेनजीको आवाज बोलेकाहरू छन्। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुन्छ साथी हो, जिताउनुपर्छ। 138 सिट जसरी पनि जिताउनुपर्छ। मेरो आकलनमा चाहिँ 70 प्रत्यक्ष 60 समानुपातिक गरेर 130 आउँछ र 8 चाहिँ तपाईँहरूले बढाइदिनु होला। जसरी पनि 138को सिट चाहिन्छ, बहुमत ल्याएर मात्रै सरकार चलाउने हो र 5 वर्षको स्थायी सरकार हुन्छ र रासोपाले देश कसरी सुशासन को बाटोमा हिँडाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो रवि लामिछानेको भिजनसहित हिँडेको छ। अब रवि लामिछाने आफैले भन्नुभएको छ, म एउटा मालाको धागो हुँ, यस्तो धागो हुँ, मेरो कुनै रङ छैन, कुनै स्वभाव छैन, म बाहिर त्यति देखिँदैन, तर म यति बलियो छु कि त्यहाँ फुलका थुङ्गाहरूले मलाई पुरे पनि, मलाई छेके पनि म त्यो धागो बलियो छु, चुड्न मलाई सितिमिति चुडाउन सक्दैनन् भन्नुभएको छ। त्यही भएर रवि लामिछानेले एउटा माहौल बनाइदिनु भएको छ, एउटा धागो बनिदिनु भएको छ। त्यो धागोमा तपाईँहरूले कस्ता राम्रा राम्रा फुलहरू उन्ने हो, त्यो तपाईँहरूको काम हो। उन्नुहोस् र त्यो मालालाई सधैँभरि नेपाली राजनीतिमा स्थापित गरेर राख्नुहोस् र देशलाई सुशासन गर्नु, सुशासनको बाटोमा हिँडाउनुहोस् र कल कारखाना खोल्नुहोस्। विदेशमा गएका नेपालीहरूलाई देशमै स्वदेशमै आउँ आउँ, त्यहीँ जागिर गरौँ जस्तो बनाइदिनुहोस्। बाआमाको बुढेसकालमा छोराहरूसँगको साथ काख नछुटोस्, सधैँ हुन् भन्ने चाहना रासोपाको पनि छ र हामी सबैको चाहना पनि त्यही छ। त्यसैले विदेशबाट तपाईँ हामीले आफ्नो घरमा फोन गरेर जसरी पनि भनौँ कि यसपालिको भोट रासोपालाई, अरूलाई दियौँ पटक पटक, यसपटक रासोपालाई, यसरी अब की बार बालेन सरकार, यस्तो छ है अहिलेको साथी हो। जसरी पनि घरमा फोन गरेर भनिदिनु होला, मैले त भनिसकेको छु। अब बाँकी तपाईँहरूको जय घन्टी। नमस्कार।